बुवाको काम चाहिँ बिहानको घाम ताप्दै आँगनमा बसेर यो लिउरो रिङ्गुली साग कलाउँदै पसल हेर्दै गरिरहेको छ। बुवाले चाहिँ रिङ्गुले साग कलाउनु लाग्छ। रिङ्गुले पनि भन्छन् नि बुवालाई।
गाउँतिर गाउँघरतिर रिङ्गुली भन्छन्।
खाने बेला भएपछि यस्तो राम्रो बाखा पल्ल पुरै। मुवाले पनि दुईजनाको काम लिउरो कलाउने, घाममा बसेर चैते लिउरो।
यसकै घाँस खाना हुने नि भेडा बाख्राले।
भेडा बाख्राले पनि खान्छ नि, मान्छेले पनि खाने औषधि सबैलाई। बुवा र म यहाँ लिउरो साग कलाउँदैछौँ। गोलु त्यहाँ खेल्दैछ। वा गोलुले त जुजुसँग साग कलाएर कति राम्रो काम गरिरहेछिन्, लिउरे साग कलाइरहेछिन्। खै गोलु के गरिरहेछौ?
यो
साग कलाइरहेछौ हो? कोसँग? जुजुबासँग?
यो दुदु।
जुजुसँग? स्याबास। उसमा बस न, तिमी त भुइँमा बसिछौ के? कति ज्ञानी भएर गोलु त जुजुबासँग बसेर लिउरी साग कलाएर कति ज्ञानी। वा स्याबास।
यो दुदु।
हो स्याबा। यो चाहिँ लिउरो साग गोलु र बुवाले कलाइरहेको छ। साँझको लागि साग कलाएर ठिक्क पारिसक्यो। बजे नातिको काम चाहिँ यहाँ यस्तो राम्रो काम, घाम ताप्दै बिहानको भिटामिन डी पनि है। बजे नातिको काम भइसक्यो त्यहाँ। कलाइसक्यो? ए चप्पल कहाँ छोडेर बुवा र गोलु चाहिँ साग कलाएर ल्याइसक्छ। यो दुई बहिनी यहाँ के खान लाग्यो तिमीहरूले? खै ओहो खानेकुरा यिनीहरूको प्लेट होला यो फेरि।
मम्मा यो के
लाली गुराँस अनि प्याउली फुल। आमाको मामा घर गएर गाडी किनेर आइसक्यो। बुवा र म चाहिँ हुन्छ हामी हेर्छौँ। बुवा र म चाहिँ हस्पिटलतिर जानु लाग्छ कि। यहाँ चाहिँ गोलु बुवा मुवा जोजो जे बा बसेछ।
मम्मा यो
यो चाहिँ गाउँघर। यहाँनिर चाहिँ यसरी सिमल फुलिरहेको छ। यो सिमल फुलेको हाम्रो मैबाको घर, गाउँको प्योर अर्ग्यानिक घर, बार लगाएको। यहाँनिर चाहिँ यस्तो राम्रो बनाइसकेको छ यो गाउँमा अर्ग्यानिक पुदिना। ए पानीको छेउमा पुदिना लगाइसकेको छ। चारू अनि व्हाइट कलरको चाहिँ पलम। गाउँघर चाहिँ म चाहिँ मैबाको घर जान्छु। मैबाले चाहिँ यहाँ सागिनो कलाइराखेको छ। सागिनोको फुल अचार खानको लागि। खेतीपाती भित्राउने बेला भयो, तोरी भित्राउने बेला भएछ। आलु खन्ने काम भइरहेछ। गोलुले प्र्याक्टिस गरिरह त्यहाँ खन्ने सिकिरह। आलु खनिरहेछ हो, टै फलेछ।
यो।
हेर त जिमाले रोप्या केरा हो।
मामा।
यो त्यो फले केराउ, हरियो केराउ हाम्रो करेसाबारीको। मुवाले यहाँ केराउ यति राम्रो बनाइसकेको छ। यो हिउँदे सिमी फेरि यति राम्रो भएको छ। सुन्तला करेसाबारी यति धेरै चिज छ। फुल टन्न फुलिसक्यो हिउँदे सिमीको, अब खाना सस्तै। एभोकाडोको बुटो। गोलु चाहिँ खेलिरहेछ यहाँ। यो बिउ हो मुवा, यो प्याज बिउ हो।
है।
यो हामीले बिउ राखेको प्याज रे मुवाले। यो बिउ राखेको प्याज। यहाँ फेरि आलु छ। यो करेसा एउटै करेसा बारीमा यहाँ कति धेरै थोक छ।
मम्मी खन हो, खन खन, उठिन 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 क्या।
सबैले तरकारी हरि यही पारेर यस्तो राम्रो आलु बनाइसकेको छ तल पनि। हजुर ओ वा, यहाँ पनि पुरै तोरी सागहरू छ, प्याजहरू छ, यस्तो राम्रो छ अर्ग्यानिक पुरै। पलम फुल्यो, अब पलम पाक।
मिना मिना भन्छ क्या अझ, ओ मिना अरे।
मिना गरे त्यो मिना हो त।
मिना अरे क्या, कस्तो मिना हो त।
तिहारको मालाहरू यसरी राख्छ रहेछ मुवाले, पछि फेरि यो आउने वर्षमा रोप्नुहुन्छ भनेर। यहाँ चाहिँ अर्ग्यानिक सिस्नो गोलभेडा। यहाँ फेरि के यिनीहरूले सामान सारिदिनुलाई। यी गोलुले सामान बेच्यो है, बेच सामान पुर्याइदिनु गएको गोलु। ओहो ल यहाँबाट हाम्रो घरबाट सामान बेचेर पुरै लगिदियो गोलुले, सर्भिस दियो अरे। स्याबा अझ राख भन्छ कि गोलु, अझ गुड रे उनीहरूलाई दिए साउनीलाई हानिन।
मरेपछि सम्झना आउला नि र तेरो मेरो माटीको भेट होला र यसै भयो चाले जिन्दगी।
सुविद्या र गोलु पिस्न जान लाखान् कि। गोलु गोलु बाई, कहाँ जाने हौ? पिठो पिस्न? ए मान्नेले खाऊ भन्नेले। यहाँ बुवा र मुवाले लोकल भालेको मासु भुट्न लाग्छ। साँझको तरकारी लिउरो साग पाकिसक्यो। आगोमा यस्तो राम्रोसँग भुटिराखेको छ। चटनीको लागि टमाटर, फेरि ग्यासमा दुध तताइराखेको छ। हामी चाहिँ ग्यासमा त चिया सिया मात्रै खान्छौँ। यहाँ रुकुम पूर्वमा धेरै चिसो हुन्छ, त्यही भएर आगो नबाली हुँदैन। भुट्न लागिसक्छ बुवाले मासु, यस्तो राम्रोसँग भुटिराखेको। टमाटरको चटनी पिस्न लागिसक्यो। यो आगोमा पोलेको मासु खाएर म टन्न भइसकेँ। बुवाले अझै पकाउँदै एकछिन चाहिँ कति धेरै।
मासु भुट्दै हुन्छ यहाँ।
के विचार गरौँ न भने।
यहाँ फेरि गोलु र उसले खाँदैछ, सुविधाले गोलुलाई खुवाउँदै थियो।
आहारे
उहाँ यहाँ ओइसिन्छ, यहाँ सानोले खाँदैछ।
मम्मी यो।
होइन।
कहिले खान्छ त्यो हामीले मासु? साना साना मिसहरूले खाइबक्सिन्छ कि।
यहाँ आइसकेको छ कान्छी बुवा, कान्छी मुवाहरू। आज यहाँ सबैजना जम्मा भएको छौँ घरको परिवार।
कोही खाने मान्छे मिलो भने नभए मासु भन्छ।
मासु त कोही
बुवाहरू त्यहाँ
अब त
छाड्छ
बसिया छ,
भनिँदैन।
मान्छे तारी कसले लोको त नहेर्दा
यहाँ कान्छी मुवा, यहाँ रोटी पाक्दैछ।
पर्बिनले सब सक्नु पऱ्यो है।
पूजा के आफ्नो
अर्ग्यानिक गहुँ। आँखामा हाने अरे उसलाई झन्।
मेरो त दुई दिन त आँसु नै छोऱ्यो नि, त्यो यहाँ अनि
यहाँ स्कुल जाने लगाएर के बाटो छिट्टै खाँदै के कुरा गर्छ।
मनी त यसै रुन लाथी,
यसलाई हेर्छ होला भनिन्छ भने आता हेर यति ढल्या खेल्छ वालले भन्ने वाला कोही बेला माथिबाट आएछ भङ्ग ढल्यामा टाउको आँखैमा यहाँ हानिदिएछ।
डरालोलाई हानिन भक्लकै पारेछ।
मलाई सुन्ने बनाएको मलाई त भनिदिन्थ्यो।
बिनाजुले यो त इन्टरनेसनल डाको रहेछ गरेर भनिन्थ्यो।
खायो
यी पठाएकै खान सबै फिलाबर खाइदियो, यिनीहरू त हड्डी खान्छ।
कान्छी बुवा र बुवा बस्या।
कसले?
आज चाहिँ हामी घर परिवारहरू जम्मा भयौँ।
मासु जस्तो चिज कोही छाड्छ मान्छेले? माया त पायो खाने।